शिविरहरू तपाईँले अन्य स्थानीय तहमा पनि गर्नुभएको छ, आज छत्रदेव गाउँपालिकामा आउनु भएको छ। खास गरी अहिलेसित झन्डै यो चौथो यो घुम्ती शिविर हो। अब यी शिविरहरू पहिलाका धेरै प्रभावकारी पनि भएका छन् र आजको पनि केही प्रभावकारी, धेरै प्रभावकारी नै देखिएको छ। यसले आम नागरिकमा कस्तो खालको सन्देश जाला अथवा के मान्नुहुन्छ खास गरी यस्ता खालका शिविरले?
सबभन्दा पहिला के भने अब सार्वजनिक निकायहरूले जनताको लागि सेवा प्रवाह गर्दा जनता चाहिँ कार्यालय धाउने होइन कि सेवा प्रदायकहरू, राष्ट्र सेवा कर्मचारीहरू, सार्वजनिक निकायहरू, जिल्लामा रहेका अड्डाहरू जनताको घर दैलो धाउनुपर्छ भन्ने मान्यताले हामी चाहिँ जनताको पाएक पर्ने यथाशक्य घर दैलो हुने गरी चाहिँ आज छत्रदेव गाउँपालिकाको यो सार्वजनिक माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। यो हाम्रो यहाँले भने जस्तै चाहिँ यो आर्थिक वर्षको चौथो चाहिँ एकीकृत घुम्ती सेवा शिविर हो र विगतका अनुभव र सिकाइलाई पनि मध्यनजर गरेर हामीले अलि व्यवस्था पनि चुस्त दुरुस्त बनाएका छौँ। त्यसै गरेर चाहिँ गाउँपालिकासँग समन्वय गरेर सबै आठवटै वाडाबाट सेवाग्राहीलाई चाहिँ लाने ल्याउने व्यवस्था पनि मिलाइएको छ र यो लेआउट पनि चाहिँ धेरै लाइन बस्न धेरै झन्झट नहोस्, व्यवस्थित होस् भन्ने हिसाबले पनि मिलाइएको छ र बढीभन्दा बढी सेवा दिन सकियोस् भन्ने हिसाबले यहाँको आवश्यकता, माग र चाहना अनुरूप खास गरेर नेपाली नागरिकता प्रमाणपत्र, फोटोसहितको मतदाता नामावली, स्वास्थ्य शिविर पनि तिनै खालको स्वास्थ्य शिविर, आँखा शिविर, आयुर्वेद र अर्को एलोप्याथिक चाहिँ जिल्ला के अरे अस्पतालको चाहिँ समेत विशेषज्ञ टिम ल्याएर चाहिँ प्रदान गरेका छौँ। र यो सँगसँगै यो एकीकृत चाहिँ घुम्ती सेवा शिविरको अवसरमा अरू सरकारी निकायहरूबाट पनि जस्तो लागु औषध, मदिरा नियन्त्रण लगायतका विषयमा लक्षित समूह केन्द्रले चाहिँ अनुशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै कृषि वनले पनि सरकारवाला सचेतना अभियान सञ्चालन गरेका छौँ। र अरू एनजिओ आइएनजिओहरूसँग पनि मिलेर हामीले यसलाई कसरी हिजोको भन्दा अझ प्रभावकारी बनाउने, अझ गुणस्तरीय बनाउने र कसरी चाहिँ जनतालाई खुसी बनाउने भन्ने हिसाबले गरेका हौँ। यो हामी चाहिँ निरन्तर गर्दै जान्छौँ। यो सिकाइबाट अझ के गर्दा जनतालाई अझ सन्तुष्ट पार्न सकिन्छ, थोरै खर्चमा प्रभावकारी गुणस्तरीय रूपमा कसरी सेवा बढाउन सकिन्छ भन्ने बारेमा पनि आगामी दिनमा हामीलाई एउटा मार्गदर्शन पृष्ठपोषण हुन्छ, त्यो बमोजिम परिमार्जन गर्दै जानेछौँ। र आजको सहभागिता हेर्दा 4000 भन्दा बढी सेवाग्राहीले प्रत्यक्ष सेवा लिएको अहिले प्रारम्भिक तथ्याङ्कमा देखिएको छ। यथार्थता बेलुका पख आइपुग्ला, त्यति हुने अनुमान गरिएको छ। यो हिसाबले हामी उत्साहित भएका छौँ, हामीलाई सन्तुष्टि पनि मिलेको छ। तर अझै गर्नुपर्छ, अझै पनि हाम्रो के छ भने अझै पनि मानसिकता अब नागरिक चाहिँ अड्डामै आउनुपर्छ भन्ने खालको एक शासक बन्ने खालको प्रवृत्ति छ, होइन सेवक बनेर सेवक मुखले होइन व्यवहारले चाहिँ घर दैलोमा गएर दिएर प्रमाणित गर्नुपर्छ भन्ने कुरालाई प्रमाणित गर्न पनि हामी चाहिँ यसरी गाउँ गाउँ हामी प्रत्येक गाउँपालिकामा आएका हौँ। बाँकी गाउँपालिकामा पनि हामी त्यहाँको पालिकासँग समन्वय गरेर हामी योभन्दा अझ प्रभावकारी हुने गरी, योभन्दा बढी सेवाग्राहीलाई लक्षित हुने गरी चाहिँ हाम्रो एकीकृत घुम्ती सेवा शिविरको आगामी प्लानिङ तयार गर्छौँ।
यहाँहरू चारवटा शिविरहरूमा जाँदाखेरि कस्ता खालका व्यक्तिहरूलाई तपाईँहरू बढी रूपमा नागरिकता प्रदान गर्नुभयो?
खास गरी चाहिँ जो अलिकति चाहिँ मतलब नागरिकताको अथवा जबै सेवा प्रवाहको बारेमा जानकारी छैन, साह्रै मतलब अशक्त छन् अथवा ज्येष्ठ नागरिक छन्, अपाङ्गता भएका व्यक्ति छन्, त्यस्ता व्यक्तिलाई बढी लक्षित चाहिँ गरेका छौँ। किनभने उनीहरू सदरमुकाम जान पनि कठिनाइ छ। अनि अर्को हिसाबले त्यही सदरमुकामसम्म जानलाई पनि उनीहरूलाई चाहिँ गाडी बाटो खर्च पनि जुटाउन पर्ने अवस्था छ। त्यो वर्गलाई पनि हामी लक्षित गरेर सकभर एक पैसा खर्च नगरिकन नजिकै उनीहरूले सहज रूपमा सजिलो हिसाबले पाउने हिसाबले पनि भनेर पनि यो चाहिँ कार्यक्रम आयोजना गरिएको हो।
भनेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा जनताले प्रत्यक्ष रूपमा पाउने गरी, अनुभूति हुने गरी तपाईँहरू कार्यक्रम सञ्चालन गरिरहनु भएको छ।
नागरिकको चाहिँ मूल्याङ्कन कस्तो छ, सञ्चारकर्मीको मूल्याङ्कन कस्तो छ, अझै पनि त्यो सिकेर हामीलाई चाहिँ मार्गदर्शन हुनेछ, अझ गर्नेछौँ, अझ चाहिँ हामी अझ सुधारेर गर्नेछौँ। तर हाम्रो चाहिँ चाहना, उद्देश्य, हाम्रो कर्तव्य भनेको यहाँले भने जस्तै सिंहदरबार घर घरमा पुर्याउने भन्ने नै हो।
अब यो अहिले चौथो शिविर यो वर्ष यति नै हुन्छ कि अथवा यही वर्ष नै अरू स्थानीय तहमा पनि?
अनि अब स्थानीय तहमा नै जाने, अब त दोहोऱ्याएर पनि जानिन्छ सम्भव भएसम्म चाहिँ भूमिका स्थान नगरपालिकाले अझै बाँकी रहेको वार्डमा चाहिँ गइदिनु पर्यो चाहिँ भन्ने आग्रह आएको छ। पहिला हामी बाँकी रहेको पालिकामा पुग्छौँ, त्यसपछि चाहिँ दोहोऱ्याएर पनि आवश्यक पर्यो भने समय व्यवस्थापन गरेसम्म हामी चाहिँ निरन्तर गर्ने हो। कार्यालयको काममा पनि बाधा नपर्ने गरी सम्भव भएसम्म हामीले बिदाको दिन पार्न प्रयास गर्छौँ। कार्यालयको काम पनि नियमित भइरहन्छ र गाउँ गाउँमा पनि सेवा प्रवाह गर्ने हिसाबले निरन्तर जाने हो।
जनशक्तिलाई तपाईँहरू कसरी म्यानेज गर्नुभएको छ?
हामीले कम खर्चमा बढीभन्दा बढी जनशक्ति चाहिँ यहाँ ल्याएका छौँ, होइन। जनशक्ति पनि काममा बाधा नपर्ने गरी अन्य चाहिँ कार्यालयका चाहिँ कर्मचारीहरूलाई पनि चाहिँ परिचालन गरेर पनि जनशक्तिको चाहिँ जिल्लामा पनि चाहिँ अभाव नहोस्, यहाँ पनि कमी नहोस्, त्यो हिसाबले चाहिँ व्यवस्थापन गरेका छौँ।
अब।
रेडियो सुन्ने अथवा टेलिभिजन हेर्ने श्रोताहरूले चाहिँ अब अन्य स्थानीय तहमा पनि हाम्रो गाउँठाउँमा पनि स्थानीय तहमा पनि आउँछ भनेर बुझ्दा हुन्छ।
अवश्य आउँछ, अवश्य आउँछ। उहाँहरूको चाहिँ सहयोग र उहाँको समन्वयमा चाहिँ उहाँको चाहिँ चाहना आवश्यकता उहाँको डिमान्ड पनि हुनु पर्यो। हामी चाहिँ तयार छौँ, तर हामी चाहिँ दिने नै उहाँलाई प्रयास गर्छौँ, उहाँलाई उत्प्रेरित गर्छौँ, उहाँहरूको चाहिँ सहयोग समन्वय लिएर चाहिँ हामी सञ्चालन गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।